शर्मा ओली मृगौला प्रत्यारोपणका लागि आज शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुने। शिक्षण अस्पतालको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा बुधबार प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण हुँदै। कोरोना भाइरसका कारण नेपाल भ्रमण वर्ष 2020 र सगरमाथा संवाद कार्यक्रम स्थगित गर्ने सरकारको तयारी। कोरोनाले विश्व नै आक्रान्त बनिरहेका बेला सगरमाथा संवाद र भ्रमण वर्ष मनाउनु सान्दर्भिक नहुने निष्कर्ष। चीनका लागि नेपाली राजदूत लीलामणि पौडेललाई फिर्ता बोलाउने सरकारको निर्णय। चीनका लागि नेपाली राजदूतमा महेन्द्र बहादुर पाण्डेलाई सिफारिस। नेपाली काङ्ग्रेसले साङ्गठनिक समायोजन अझै टुङ्ग्याउन सकेन। 2077 फागुनमै महाधिवेशन हुनेमा शङ्का। कोरोना भाइरसको संक्रमण रोक्न सातै प्रदेशमा स्वास्थ्य टोली परिचालन। सातै प्रदेशमा आवश्यक सामग्रीसहित प्रदेश सरकारसँग समन्वय गरी त्यहाँ रहेका नाकाहरूमा आवश्यक निगरानीको व्यवस्था मिलाउने। विश्व स्वास्थ्य संगठन WHOले नेपाललाई कोरोना भाइरस संक्रमणको उच्च जोखिमयुक्त मुलुकको सूचीमा राखेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आवत जावत गर्ने सम्पूर्ण स्वदेशी तथा विदेशी नागरिकको अनिवार्य रूपमा स्वास्थ्य जाँच हुने। पर्यटन क्षेत्रको विकासबाट मुलुक आर्थिक समृद्धिको दिशामा अघि बढ्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको विश्वास। पर्यटकीय विकासका लागि जोड दिने प्रतिबद्धता व्यक्त। सुदूरपश्चिम प्रदेश सरकारद्वारा प्राणघातक कोरोना भाइरसको सम्भावित लक्षण जाँचका लागि सुदूरपश्चिमका 7 स्थानमा हेल्थ डेस्क स्थापना, आवश्यक प्रविधिसहित स्वास्थ्य कर्मीको टोली परिचालन। नेपालमा पश्चिमी वायुको प्रभावका कारण देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा सामान्यतया मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाको भनाई। पश्चिमी पहाडमा मेघगर्जनसहित वर्षाको सम्भावना। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीद्वारा कैदीहरूलाई रिहा गर्न अस्वीकार गरेपछि शान्ति सम्झौता धरापमा। शान्ति प्रक्रियाका लागि विद्रोही बन्दी रिहा गर्ने शर्त मान्य नहुने स्पष्ट। संयुक्त राज्य अमेरिकाद्वारा आफ्ना नागरिकलाई कोरोना प्रभावित इरान, इटाली र दक्षिण कोरिया भ्रमण नगर्न आदेश। इरान भ्रमण गरेका कुनै पनि विदेशी नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाइने। र म्यान्चेस्टर सिटीले एस्टन भिल्लालाई हराउँदै लगातार तेस्रो पटक काराबाओ कपको उपाधि। वेम्बलीमा भएको खेलमा सिटीले एस्टन भिल्लालाई 2-1 गोलको अन्तरले पराजित गर्दै उपाधि हात पार्न सफल।